आएका छौँ हामी, आनन्द मनाउन हाँसखेला गर्न आएका छौँ हामी। कम्मर मर्काउन आएका छौँ हामी, आनन्द मनाउन हाँसखेला गर्न आएका छौँ हामी। प्रेमको यो माला हृदयले बुझेर, प्रेमको यो माला हृदयले बुझेर, चढाउला तपाईँहरूलाई, चढाउला तपाईँहरूलाई। यसको दिनमा अम्बर मर्काउन आएका छौँ हामी, आनन्द मनाउन हाँसखेला गर्न आएका छौँ हामी।
कहाँ दिनु अरे बाटो लानु चाहिँ? यो र यहीँ एट्याच हुन्छ, त्यहाँदेखि बाटो भेट्छ।
सर
यहाँबाट चाहिँ
हजुर, खासै गरेर त्यताबाट नै हुने थियो कि सर, तर यो रुखले गर्दाखेरि अलिक अप्ठ्यारो भयो। यत्रो ठुलो रुख त काट्नु मिल्दैन, त्यसले गर्दा चाहिँ अब
काट्नु मिल्दैन। यो होइन, यो पोल चाहिँ निकाल्नुपर्छ, पोल चाहिँ सिफ्ट गर्नुपर्छ।
अलिक यता यहाँबाट एउटा टर्निङ गरिकन त्यहाँबाट यसरी
यस्तो यस्तो टर्निङ।
हजुर
सिधै होइन, सिधै होइन।
हजुर
कसरी यहाँ टर्निङ कसरी हुन्छ अरे?
हजुर, यहाँबाट एउटा हल्का कर्भ गरिकन चाहिँ उयो गर्नु। तर मैले अहिले हेरेको सर, हामीले त्यो पिकअपसम्म छिर्ने चाहिँ यही रुखबाट सिधैबाट हुने रहेछ। यसलाई अलिकति भित्र हाल्यो भने हुन्छ।
अनि पोल हटायो भने हुँदैन? पोल हटायो भने हुन्छ, पोल चाहिँ सिफ्ट गर्नुपर्छ।
यसलाई नै हेरेको छ सर, हामीले यो गरेर यो कर्भ गरिकन चाहिँ यता लाने माथि।
त्यो पोल हटाएर यहीँबाट यसरी गर्दा पनि हुन्छ।
सिधै है,
सिधै सिधै कर्भ, यसरी कर्भ नगरेर यहीँबाट।
बस्ने।
यो पोल हटाएर चाहिँ यहीँबाट जानु सकिहाल्छ नि।
यसमा चाहिँ खदा सँगसँगै टोपी पनि उहाँहरूलाई।
अब ज्ञापन पत्र भन्दा उहाँको जिम्मेवारी हो, एमपी भएपछि उहाँको जिम्मेवारी बन्छ। उहाँ त उहाँ पनि जस्तै म यहाँ जिटिएको चिफ एक्जिक्युटिभ इलेक्टेड मेम्बर हो भने राजु विष्ट सर पनि अब हाम्रो जिटिए क्षेत्रमा पनि भोट पाएर उहाँ एमपी हुनुभएको छ नि, उहाँको जिम्मेवारी हो यो, बुझ्नु भएन? उहाँको जिम्मेवारी उहाँले निभाउनुपर्छ। अनि मैले भने यसमा मैले यो हाम्रो पहाडको लागि राम्रोको लागि म जसलाई रिक्वेस्ट गर्नुपर्छ भने ज्ञापन पत्र पठाउनु पर्छ भने म चढाउन रेडी छु, बुझ्नु भएन? त्यसमा मलाई मेरो इगो केही छैन। तर हाम्रो पहाडको भविष्यको लागि, हाम्रो पहाडको उज्जवल भविष्यको लागि जसलाई जे गर्नुलाई म रेडी छु। तर उहाँको अब एउटा बिङ ए एमपी उहाँको पनि जिम्मेवारी बन्छ कि अब डिलिमिटेसन हुँदा चाहिँ यहाँको 9वटा एमएलए भनेपछि त्योभन्दा बेसी उहाँले दिलाउन सक्यो भने झन् राम्रो हो। जिटिएभित्र एउटा भिन्दै एउटा एमपी पाउनु पायो भने झन् राम्रो, दुईवटा उहाँले दिलाउन सक्यो भने झन् म एप्रिसिएट गर्छु। यसमा मलाई यसमा कसैसँग इगो क्लास गर्नु छैन। यसमा जहाँबाट होस् पहाडको भलो होस्, राम्रो होस्, जति सक्दो म सबैसँग मिलेर नै राम्रो काम गर्न चाहन्छु।
होइन, उहाँ
अरू किन भेट्दिनँ? उहाँ जहाँ भेट्दा के एमपीलाई भेट्दा के नोक्सान छ? पहिला पनि भेटिरहेको तपाईँहरूले देख्नु भएको छ, हामी कतिवटा कार्यक्रममा सँगै पनि थियौँ। भेटघाट गर्दा केही नराम्रो छैन। उहाँ अब मान्नै पर्छ नि त, फ्याक्ट हो। उहाँ अहिले जितेर एमपी भएपछि त्यसलाई एमपीलाई त एमपी भन्नै पर्यो, एमपीलाई गराउने काम हामीले गराउनै पर्यो नि त, बुझ्नु भएन? हामी एउटा भिन्दै भिन्दै पार्टी हो। बीजेपी पार्टीको आफ्नो आइडियोलोजी छ, बीजेपी पार्टीको आफ्नो आइडियोलोजी छ, पार्टीको आइडियोलोजी हो। म चिफ एक्जिक्युटिभ हो, उहाँ एमपी हो, एउटा औदामा छु हामी। र औदामा बसेको मान्छेले झगडा होइन, औदामा बसेको मिलेको मान्छे मिलेर पहाडको भलो गर्नुपर्छ हामीले।
के के गर्ने पहलहरू गर्नु थाल्नुभयो कि?
अब हेर्नुहोस् न, डिलिमिटेसनको जब 2026मा प्रोसेस हुन्छ, हाम्रो कमिटी बनेर उहाँहरूले कोसिस गरिसकेको छ र को कोलाई हेल्प माग्नुपर्छ एक्सपर्टलाई सबलाई उहाँहरूले हेल्प काम सुरु गरिसकेको छ। विपक्षीले के भन्छ त्यतापट्टि म जान्दिनँ, मैले के गर्नुपर्छ त्यो म त्यो मेरो त्यो ड्युटी हो।
टिस्टा बाढ पीडितहरूको जुन 3 लाख भन्नुभयो त्यो कहिलेदेखि सुरु हुन्छ कि?
अब त्यो ब्लक लेभल भिडियोहरूलाई मैले कन्सर्न गरेर भेरिफाई गर्नु लागेको छु। जसले फुल ड्यामेज घरहरू उहाँहरूको एक्सपर्ट छ, उहाँहरूले मलाई रिपोर्ट दिएपछि हामी गर्छौँ।
जनजातिको मुद्दा लिएर तपाईँहरूको अब कार्यक्रम के रहनेछ अब?
अब जनताको मित्र हाम्रो कम्ती त्यो जसले महासङ्घहरूसँग एकपल्ट मिटिङ गरेर डाटा रेडी गरेर र कहाँसम्म के भइसकेको छ त्यो पर्स्युसन टिमले पर्स्यु गर्छ होला। हुन्छ, thank you दाजु।